आदरणीय दर्शकवृन्दहरू, आज पुदामलुङ पाँचथरबाट सञ्चालित फाल्गुनन्द अनलाइन टिभी लिएर झापा अर्जुनसनी नगरपालिका झापामा उपस्थित भइसकेको छु। यो अवसर प्रदान गरिदिनुहुने किराँत युमा तिगेन जुङ्ना नामसामी केसामी हाङसाम माङहिम, साथै 16औँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द शालिग निर्माण समिति चिलिङदेन पुदामलुङ पाँचथरका वर्तमान अध्यक्ष धनबहादुर डिबी नेम्बाङ लिम्बू सुरितज्यू, 11औँ पटक फोक्ताङलुङ यात्रा अस्ट्रोलोजिकल ज्योतिषशास्त्रका पछिल्लो समय सिएल क्लियर गर्दै हुनुहुन्छ। आध्यात्मिक डाक्टरको रूपमा उहाँ नेपालको विभिन्न ठाउँ, भारतको भूभागहरूमा पनि उपचार गर्दै आउनुभएको छ। र 2073 सालबाट यता भने पुदामलुङ शीर्षकबाट त्यहाँका अनलाइन टिभीको साथमा झापा, पाँचथर, ताप्लेजुङ, सिक्किम, अहिले भुटान, विभिन्न माङ्सेबुङ, विभिन्न जिल्ला र विभिन्न राष्ट्रियहरूसँग समन्वय गरेर, सम्मान गर्दै आर्थिक कलेक्सन गरेर आफ्नो एनजिओको रूपमा स्थापित पुदामलुङलाई अगाडि बढाइराख्नु भएको छ। तिनै क्षेत्रलाई, तिनै संस्थामा मलाई पनि यो सहभागी गराएर लेखा परीक्षक प्रमुखको रूपमा नियुक्ति गराई अगाडि बढाइराख्नु भएको छ। उहाँलाई म बधाई दिन्छु। हामी आजसँग धेरै व्यक्तिहरू जोडिनु भएको छ, धेरै जिल्लाबाट जोडिनु भएको छ। आज पनि विशिष्ट व्यक्तिहरू हामीले झापाबाट पाएको छौँ। किराँत धर्मदर्शनमा आस्था मात्रै नराखेर आर्थिक सहयोगदाता, बलिदानै दिनुहुने भन्दा फरक नपर्ला, भित्र हृदयबाट पहिलो नम्बरमा उहाँहरूको जीवनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो टिम पुदामलुङ अनलाइन टिभी थियो पहिला र यसलाई परिमार्जन गरेर अहिले फाल्गुनन्द अनलाइन टिभी भएको छ। यसमा हाम्रो पेजहरूमा पनि आवाजहरू र सहयोगदाताहरूको आवाजहरू र महत्त्वपूर्ण ऐतिहासिक कुराहरू पनि हामी कुदाइराखेका छौँ। र भर्खरै 100 केजीको 23 फिटे त्रिशूल 2,50,000को पनि हामीले पुदामलुङमा उभ्याइसकेका छौँ। यो नेपालमै एउटा ऐतिहासिक रूप, पाँचथरमै ऐतिहासिक रूप, यसले एउटा पर्यटन आकर्षणको रूपमा पाँचथरमा अहिले निकै चर्चामा छ। यो पनि एउटा झापामा चर्चाको आजदेखि भइराखेको छ। यसमा पनि सहयोगदाताहरू जुटिराख्नु भएको छ। र यसमा पनि आर्थिक सहयोग दिने व्यक्तिहरूलाई हामीले भुलेका छैनौँ र उहाँहरूको सबै नामहरू हामीले इन्टरनेट, अनलाइन र विभिन्न पत्रपत्रिकाको माध्यमबाट पनि अगाडि सारिराखेका छौँ। यसको लागि सहयोग गर्ने सबैलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। र यो विशेष गरी यो प्रमाणपत्रको मैले कुरा गर्न गइराखेको छु। झापामा आज विशेष व्यक्तिहरूलाई हामीले वितरण गर्न लागिराखेका छौँ। एकदमै मोटो रकम दिनुभएको छ हाम्रो नवीन फागु चोङबाङ लिम्बू। उहाँले पुदामलुङ विशेषका प्रोग्राममा 5000 सहयोग गर्नुभएको छ। उहाँको श्रीमती लक्ष्मी मेन्याङ्बो चोङबाङ लिम्बू, उहाँ दुवैजनाले हृदयबाट चाहिँ सल्लाह गर्नुभएको छ। अलिकति यसमा पृष्ठभूमि बाँधौँ। पुदामलुङ घाम माग्दा, पानी माग्दा अथवा सन्तान अथवा जीवनमा एउटा शक्ति माग्दा प्राप्त गर्न सकिने स्थान, ऐतिहासिक, पुरातात्विक, प्राकृतिक, धार्मिक एउटा धरोहर बोकेको क्षेत्र पुदामलुङ हो। यहाँ चाहिँ आध्यात्मिक क्षेत्रमा दृश्य अदृश्य दुवै रूपमा अगाडि बढ्नु भएको छ धनबहादुर डिबी नेम्बाङ लिम्बू सुरित। उहाँको आवाजमा के प्राप्त गर्नुहुन्छ त्योभन्दा पनि सत्यको नजिक पुग्दा अझै राम्रो हुनेछ। त्यसैले सहयोग गरिसकेपछि पनि पुदामलुङसँग जोडिनुहोला, म तपाईँहरूलाई यो अनुरोध गर्छु। एकजना समाजसेवी धार्मिक व्यक्तित्व साङदाङ्गेन वरुम साबा, उहाँले एउटा इतिहासै कायम गर्नुभएको छ माङ्सेबुङमा। धेरै एउटा रकम वितरण अथवा उहाँले चाहिँ रकम कलेक्सन गरेर किराँत धर्मदर्शनको एउटा उच्च स्थानको काम गर्नुभएको छ। धनेश्वर मेन्याङ्बो, उहाँ झापामा बस्नुहुन्छ र उहाँ समाजसेवी व्यक्ति र चाहिँ छोरीहरू पनि छोराहरू पनि सबै समाजसेवी हुनुहुन्छ। सपरिवारमा हामी हार्दिक धन्यवाद व्यक्त गर्छौँ। उहाँले पनि आर्थिक सहयोग गर्नुभएको छ।
1000 सहयोग गर्नुभएको छ। उहाँले चाहिँ बुधामलुङको अहिले पछिल्लो समयको त्यहाँको कार्यालय सञ्चालन भनौँ अथवा तेल व्यवस्थापनको लागि। सबैजनालाई धन्यवाद व्यक्त गर्दै यो सम्मान पत्र म ग्रहण गर्नका लागि तयारी अवस्थामा बसिदिन हुन अनुरोध गर्छु र यो हस्तान्तरणको लागि म अध्यक्ष धनबहादुर डिबी नेम्बाङ लिम्बू सुरितज्यूलाई म तयारी अवस्थामा रहन अनुरोध गर्छु र म प्रमाणपत्र मेरो हातमा लिन्छु, त्यस पछाडि बोलाउँछु, त्यस पछाडि फटाफट म वितरण गर्छु। यति बेला मेरो हातमा परेको छ यो चाहिँ प्रमाङ्गिसक। यो एकदमै राम्रा मुन्धुमी कुराहरू राखिएको छ। यो कुराहरू पढेर पनि कति जीवन आनन्दित सुखमय बनाउन सक्नुहुनेछ भन्दै, नवीन फागु चोङबाङ लिम्बूज्यू, समाजसेवी व्यक्तित्व, तपाईँ म उभिदिन हुन अनुरोध गर्छु र यो तपाईँले हाम्रो संस्थाको निम्ति मोटो रकम दिनुभएको छ, 5000, सालिकको त्रिशूल अनि त्यहाँको त्यो तेल व्यवस्थापन लगायत सबै कामको लागि भन्दा फरक नपर्ला। बाँकी दिनहरूमा पनि सहयोगको अपेक्षा र आशा गर्छु। र यो सम्मान पत्र ग्रहणको लागि म नवीन फागु लिम्बू चोङबाङज्यूलाई अग्रस्थानमा बोलाउँछु र हस्तान्तरणको लागि म डिबी नेम्बाङ लिम्बू सुरितज्यूलाई अनुरोध गर्छु र आफ्नो अमूल्य आशीर्वाद केही समय एकमुष्ट सबैले दिनुहोला यो प्रमाणपत्र सकेपछि।
आजको यो सटिक प्रोग्राममा हामी छौँ र अहिले अर्जुनधारा नगरपालिका 11 निवासी श्री नवीन फागु चोङबाङज्यूलाई प्रमाणपत्र वितरण गर्ने क्रम रहेको छ। भन्दा अगाडि म अलिकति पाँचथर चारमुढा चेलिङलिङको धार्मिक विकासको बारेमा एकमुष्ट रूपमा म अलिकति, हवस् त, नवीन फागु चोङबाङज्यूलाई त्यहाँको आवश्यक विषयवस्तु प्रकाश पार्नुभन्दा अगाडि यस जम्मा 5000 सहयोग गर्नुभएकोमा यो धन्यवाद पत्र प्रदान गरिदिनु हुन म डकुमेन्ट प्रदान गर्दछु र पुनः आशीर्वाद मिलोस्।
आशीर्वाद। धन्यवाद नवीन फागु चोङबाङज्यूलाई। पछाडि समाजसेवी व्यक्तित्व धनेश्वर मेन्याङ्बुज्यू, तपाईँ अग्रस्थानमा बोलाउँछु। 1005 सहयोग गर्नुभएको छ। यहाँले पनि यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्छु र प्रदानको लागि म अध्यक्ष धनबहादुर डिबी नेम्बाङ सुरितलाई यो प्रमाणपत्र प्रदानपछि हामी आशीर्वाद राख्ने नै छौँ। अहिले भने फटाफट हामी सम्मानपत्र प्रदानकै क्रममा छौँ।
बुधामलुङद्वारा माघ प्रथम शालिक महागुरु फागुन्दो लिङ्देनको 136औँ जन्म जयन्ती कार्यक्रममा जति पनि हामीले तयार पारिएको महागुरुको यो जुन एउटा शक्तिपीठ प्रमाणपत्र ग्रहण गरिदिनु हुन म गुरु निजी आश्रम भक्तपुर धार निर्माण आर्थिक व्यवस्थापन समितिका उपाध्यक्ष श्री धनेश्वर मेन्याङ्बोज्यूलाई यो प्रमाणपत्र म ग्रहण गरिदिनु हुन अनुरोध गर्दै।
धेरै धेरै धन्यवाद धनेश्वर मेन्याङ्बुज्यू। यति बेला समाजसेवी व्यक्ति, नारी, कुशल नारी भनौँ र बाबा, आमा अथवा आफ्नो श्रीमान अथवा समाज, धर्म, कर्म अथवा जीवनको लागि केही भन्ने सोच राख्ने हाम्रा कुशल नेत्री लक्ष्मी मेन्याङ्बु चोङबाङ फागु लिम्बुज्यू, यहाँले पनि धर्म, कर्म अथवा टाढा रहे पनि एक दिन पुग्न सकिन्छ भन्ने एउटा विश्वासका साथ पुग्नुहुन्छ। माङ सम्झिनुपर्छ अरे, पुग्न सकिन्छ भन्ने विश्वास र यो आत्मामा सकारात्मक सोच राख्नुहुने कुशल नेत्री लक्ष्मी मेन्याङ्बु चोङबाङज्यूलाई पनि म अग्रस्थानमा उभिदिन अनुरोध गर्छु र यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्छु। प्रदानको लागि धनबहादुर डिबी नेम्बाङ लिम्बू सुरितज्यूलाई अनुरोध गर्छु।
अहिले नेपालमा 21औँ पटक महामारी आइसके र गुरु आश्रमको 18 दिने नामधुन आदर्श सेवा पश्चात फागुन्दो गाउँपालिकामा पनि 7 दिने सप्ताहव्यापी कोभिड कोरोना शान्ति सेवा लगाइएको थियो। त्यस 19 कोभिड कोरोना शान्तिद्वारा जति पनि तयार पारिएको यो नोगेन सक जति यो म यहाँलाई ग्रहण गरिदिनु हुन र म लक्ष्मी मेन्याङ्बो चोङबाङज्यूलाई अनुरोध गर्न चाहन्छु। 1000 सहयोग प्रदान गर्नुभएको छ अघि।
धेरै धेरै धन्यवाद छ मेन्याङ्बो चोङबाङ। र बाँकी हाम्रो उहाँकै घरमा चाहिँ बस्नेदेखि लिएर हामीलाई धेरै सहयोगहरू प्रदान गर्दै आउनुभएको छ। त्यसैले यो सम्मान पत्र चाहिँ हाम्रो अध्यक्ष धनबहादुर नेम्बाङकै हातबाट उहाँको घरमा चाहिँ मुहिङ्गुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा मुहिङ्गुम अङ्सिमामाङ सभा पवित्र हाङमा लिङ्देन ज्यूहरू महागुरु फालुङनन्दको मुहिङ्गुम अङ्सिमाङ लिङ्देन महागुरु फालुङनन्द किराँत धर्म दर्शनदाता, महान समाज सुधारक, 20औँ शताब्दीका पुरुष, युग पुरुष महागुरु फालुङनन्दको साक्षात चेलाहरूको यो घरमा चाहिँ आगमन भएको खबर खुसी लागेको छ र उहाँको घरमा टेकेको रहेछ। माङले टेकेका घरहरू कमै पाइन्छ र ऐतिहासिक व्यक्तित्व, अभाव, सङ्घर्षका पाटो आफ्नै ठाउँमा छ र तिनै घरमा हामीलाई पनि यो आसन दिनुभएको छ। यसको लागि धन्यवाद व्यक्त गर्दै र उहाँलाई यो सम्मानपत्र प्रदान गर्दै एकमुष्ट सबैजनालाई आशीर्वाद पनि राखिदिँदै यो कार्यक्रमको समापन पनि गरिदिनु हुन अनुरोध गर्दै म भने तपाईँको दुःख सुखको साथी, स्थानीय सन्देश साप्ताहिक इलाम, localsandesh.com Ilam, Nepal पत्रकार महासङ्घ, प्रेस युनियन, सरी, प्रेस सङ्गठन नेपाल इलाम, त्यस्तै गरी फालुङनन्द अनलाइन टिभी, त्यस्तै गरी अहिले जति पनि मिडियासँग चाहिँ कनेक्ट भएर काम गरे तपाईँहरूसँग परिचय चाहिँ पाउनुहुनेछ। यति कुरा गर्दै बाँकी मैले बोल्दै जाँदाखेरि कमी कमजोरी भुल त्रुटिको लागि म क्षमा माग्दै नवीन चोङबाङ फागु, लक्ष्मी मेन्याङ्बो चोङबाङ धनेश्वर र हाम्रो खड्गबहादुर मेन्याङ्बो ज्यूहरूलाई म धन्यवाद व्यक्त गर्दै र हाम्रो धनेन्द्र मेन्याङ्बोको परिवारजन, छोरा, बुहारी सबैजनालाई, छोरीहरू सबैजनालाई, ज्वाइँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दै पुदामलुङ 5 तर्फबाट सञ्चालित फालुङनन्द अनलाइन टिभीका प्रमुख व्यवस्थापक, युतेना केहामाका अध्यक्ष धनबहादुर डिबी नेम्बाङ लिम्बू सुरुतलाई अबको कार्यक्रमको आशीर्वादको जिम्मा दिँदै म भने तपाईँको सुख दुःख धार्मिक साथी ध्रुव वनेम फागु बिदा हुन्छु। सेवारो।
सञ्चालक, लेखा परीक्षक प्रमुख, पत्रकार महासङ्घ केन्द्रीय सदस्य श्री ध्रुव फागुज्यूलाई एक धन्यवाद दिँदै म एकमुष्ट रूपमा यहाँ धनेश्वर मेन्याङ्बो सर र नवीन फागो चोङबाङ, यता छोरी लक्ष्मीमाया मेन्याङ्बो चोङबाङ र खड्गबहादुर मेन्याङ्बो र यता गुरुआमाहरू सब परिवारहरूलाई म धन्यवाद दिँदै पुदामलुङको बारेमा अलिकति म अलिकति प्रश्न यो नोगेन सकलाई प्रदान गर्नु, यो सम्मानपत्रलाई प्रदान गर्नुभन्दा अगाडि म प्रस्तुत गर्न चाहन्छु कि पुदामलुङमा लगभग अर्बौँको सहयोग हामीलाई आवश्यक परेको अवस्था छ। त्यहाँ ठाडो सिँढीमा भर्खरै मात्र बसन्त कुमार नेम्बाङज्यूले 15 लाख उहाँले कबोल गरेकोमा, त्यो पनि अब राहत तीर्थबाट 10 लाख चाहिँ देखिएको छ इमेलमा र त्यो काम सुरु हुने अवस्था छ। त्यहाँको जोडी माङहिम बनाउने र त्यहाँको पक्की भवन, त्यहाँको बारघेरा, बिजुली, सडक लगायत विभिन्न त्यो देवीस्थल, पर्यटकीय देवीस्थलको लागि अर्बौँ एउटा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकार र गुरुदेवका श्रद्धालु भक्तजन, विशिष्ट व्यक्ति, कर्मजीवी, विद्वत, सम्पूर्ण देशभक्ति, राजभक्ति, समाजभक्तिहरूलाई सहयोग, आर्थिक सहयोग माग गर्दै अर्बौँ जुटाएर पर्यटकीय क्षेत्र निर्माण गर्दै लैजाने भनेका छौँ। पक्कै पनि यो सपना उनी तागेरा निवाफुमाङ परमात्मा परमेश्वरले पुर्‍याउनेछ भन्ने एउटा आशा लागेको छ। भर्खरै मात्रै घनश्याम थेबे धरान सुनसरीबाट 23 फिटे त्रिशूल पुदामलुङमा हिजो हामीले पुर्‍याएर गाड्न सफल भयौँ र त्यहाँ गाड्न साथै त्यसको 7 घण्टापछि पुदामलुङ माङले हामीलाई एउटा जल प्रसन्नता र माङवाङवा अघि राति दिनुभएको छ। यो पक्कै पनि शिव महादेव नै यो पूर्व दिशामा सवार भएको सूर्यदेव उनै किराँतेश्वर सूर्यको रूपमा उत्पत्ति भएको चाहिँ एउटा त्यो महसुस भएको छ। र हिजो पाँचथरमा पनि पानी पर्यो, पानी पर्ने चेष्टा थिएन, त्यो पनि एउटा शक्ति हो। अगाडि त्यस क्षेत्रमा एउटा सूर्य किराँतेश्वर महादेवको नाममा 17वटा त्रिशूल गाडिएको थियो। 17वटा त्रिशूल गाड्दाखेरि 2 दिन पानी परेको थियो, तर ठुलो पानी चाहिँ परेन, बर्सात चाहिँ भयो। जे भए पनि माङहरूको प्रसाद चाहिँ प्राप्त भइरहेको छ र सिङ्गो राष्ट्रको निम्ति यो ठुलो एउटा उपलब्धि हामीले मानेछौँ। र यस भौतिक पूर्वाधारहरूलाई अलिकति दिगो विकास गर्दै जाने प्रेरणा तागेरा नेवाफुङसँग मिलोस् भनी म पनि प्रार्थना गरिरहेको छु। मेरो टिम लेखा परीक्षक प्रमुख ध्रुव सर र उपाध्यक्ष हरकमल नेम्बाङ, हामी त्यहाँ बसिरहेका छौँ र माङ शक्ति प्राप्त भएको छ। हिजो अस्ति भर्खरै मात्रै यो शिवरात्रिभन्दा अगाडि हामी रातको 12 बजे हामी किराँतीहरूको लागि हामीले सेवा पानी सेवा पनि सफल पारेका छौँ। पछि हामीले वार्षिक गोपनीयता किराँतेश्वर महादेव भगवानको लागि किराँतीहरूको सर्वोच्च एउटा कर्तव्यलाई, जिम्मेवारीलाई पुरा गर्ने शक्ति तागेरा नेवाफुङबाट मिलोस्, प्रेरणा, यो प्रेरणा प्राप्त होस् भन्नुको खातिर हामीले सेवा लगाइराखेका छौँ। तर वास्तविक त्यो लक्षण चाहिँ त्यो क्षेत्रभन्दा टाढा जाने सम्भावना बढी छ। त्यो क्षेत्रले चिन्न सकेमा त्यो लक्षण त्यहीँ रहने हो। तर त्यहाँ अलिकति के पहिलेको पापले पनि हुनसक्छ र भक्तजन, सिधा सादा भक्तजनहरू लागि परेका छन्। अन्य बुद्धिजीवीहरूको बारेमा चाहिँ उहाँहरूले जिम्मेवारी रहेको छ। त्यसैले गर्दाखेरि के छ भने आज हामी एउटा यो प्रोग्राम त्यहाँको एउटा स्रोत लिएर आइरहेका छौँ। धनेश्वर मेन्याङ्बो एउटा गुरु निजी आश्रम भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका उपाध्यक्ष हुनुहुन्छ। उहाँ एउटा विशिष्ट व्यक्तिको रूपमा उहाँले ठुलै गुरु आश्रम माङसिममा योगदान दिनुभएको छ। म पनि त्यस क्षेत्रमा रहेर लगभग गुरु सङ्घ 2060 सालदेखि हालसम्म नै म कर्मकाण्डमा म तल्लीन छु, त्यो किराँत धर्मदर्शनमा। र म गुरु निजी आश्रम भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिको एउटा केन्द्रीय सदस्यमा रहेर विविध गुरु आश्रमको समस्या पनि समाधान होस्, गुरु गुरुआमाहरूको सपना पुरा होस् है, अनि किराँतीहरूको सपना पुरा होस्, त्यो फाल्गुनन्द गाउँपालिकाको सपना पुरा होस्, त्यहाँको दीर्घकालीन सोचहरू पुरा होस्, माङले यो सिद्धि शक्ति प्रदान गरोस् र राजशक्ति, देव शक्ति, ज्ञान शक्ति, बुद्धि शक्ति, विवेक शक्ति प्राप्त होस् भन्ने साथ यो आज धनेश्वर मेन्याङ्बो परिवार, उहाँ हाम्रो नवीन फागो चम्बाङ र यता छोरी यहाँ खड्का जुन मेन्याङ्बो अनि यहाँ गुरुआमाहरूलाई जति पनि आशिष दिँदै, मेरो उपाध्यक्ष हर्कबल नेम्बाङलाई पनि मुरी मुरी आशीर्वाद दिँदै म डिबी नेम्बाङ सुरीबाट यो आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दै यो धन्यवाद पत्र, सम्मान पत्र ग्रहण गरिदिनु हुन म धनेश्वर मेन्याङ्बोज्यूलाई अनुरोध गर्न चाहन्छु।
यता हेर्नुहोस् है, यता, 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 यता। सबैजनाले